जेनजीको जुत्ता ल्याइसकेको छ दर्शक मित्र। जुत्ता निकाल्दै हुनुहुन्छ। यही जुत्ता हो जेनजी आन्दोलनको बेला छोडिएको जुत्ता।
आइसकेको छ र
आज प्रदर्शनी सँगसँगै यसलाई पत्रकार सम्मेलन गर्ने भएको छ।
हाम्रो आजको छलफल तथा अन्तर्क्रिया तथा आजको प्रेस मिटलाई चाँडै सुरु गर्नेछौँ। एकचोटि सबैजनाले जेनजीलाई
यो जुत्ता हो छोडिएको जुत्ता। आन्दोलनकारी जेनजीहरूलाई हत्या गरिसकेपछि।
स्मरण गर्दै तालीले यस जुत्तालाई हामी ग्रहण गरौँ अथवा यसलाई स्थानमा राखौँ।
यसलाई यता फर्काउन तल्लोपट्टि, उँधो उँधो यता फर्काउन यतापट्टि।
हरेक जेनजीहरूको सम्मान र सम्झनामा हामीले यो पार्क निर्माण गर्दैछौँ। यहाँहरू सबैजनालाई अवगतै छ र हाम्रो यस धरान 5 तल्लो देउराली सेवती पुल छेउमा बनिँदै गरेको यो जेनजी स्मारक पार्क यहाँ यस आजको हाम्रो प्रेस मिट अर्थात् आजको हाम्रो यो छलफल कार्यक्रममा हाम्रो
ल हटाइदेऊ त्यहाँ।
अझै तपाईँहरू यता जानुहुन्छ, अझै मजाले देख्नुहुन्छ है।
मित्रहरू, भदौ 23 र 24 गतेको घटना नेपालको घटनामा ऐतिहासिक रहेको छ र त्यो घटनालाई स्मरण गराउनका लागि सदा सदाका लागि भनेर धरान उपमहानगरपालिका वार्ड नम्बर 5मा एउटा स्मारक बनिरहेको छ, जुन स्मारक चाहिँ 76जना जेनजीहरूको लागि भनेर। र त्यति बेला जेनजी आन्दोलनमा एउटा जुत्ता पनि खुस्किएर रहेको, त्यो जुत्तालाई एउटा स्मारक पार्कमाथि राखिएर 76जना जेनजीहरूको लागि भनेर एउटा स्मारक पार्क बनाइरहेको छ, जसको विषयमा एउटा पत्रकार सम्मेलन भइरहेको छ र आज त्यो जुत्ताको डिजाइन पनि प्रदर्शन गरेको छ। अन्तिमसम्म हेरिदिनु होला, प्रतिक्रिया लेखिदिनु होला र सक्दो यो भिडियो सेयर पनि गरिदिनु होला, हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक मित्रहरू, यति बेला हामी यो जेनजी स्तम्भ स्मारक क्षेत्रमा छौँ। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 5मा पर्दछ र यहाँ चाहिँ आज जेनजी तत्कालीन अवस्थाको जुन जुत्ता थियो, आन्दोलनको बेला छोडिएको एउटा जुत्तालाई प्रतीकका रूपमा राखेर जेनजीहरूको लागि भनेर स्मारक पार्क निर्माण स्थलमा आज जुत्ता राख्ने भन्ने कुरो पनि आइरहेको छ। तथापि अहिलेसम्म यहाँको आधारभूत संरचनाहरू बनाइसकेको भने छैन, तथापि त्यो जुत्तालाई चाहिँ ल्याएको भन्ने जानकारी चाहिँ आएको छ र आधारभूत संरचना बनाउनलाई यहाँ यसरी खाल्डो खनिएको छ। संरचनाहरू यसभन्दा अगाडि थिए र एकपछि अर्को कामको कारणले गर्दाखेरि पनि यहाँ धेरै नै समस्या परिरहेको छ र यहाँ आइसकेको छ, जुत्ता गाडीमा ल्याएर आएको छ। लु, जेनजीको जुत्ता ल्याइसकेको छ दर्शक मित्र। जुत्ता निकाल्दै हुनुहुन्छ। यही जुत्ता हो जेनजी आन्दोलनको बेला छोडिएको जुत्ता।
हाम्रो आइसकेको छ र
आज प्रदर्शनी सँगसँगै यसलाई पत्रकार सम्मेलन गर्ने भएको छ।
हाम्रो आजको छलफल तथा अन्तर्क्रिया तथा आजको प्रेस मिटलाई चाँडै सुरु गर्नेछौँ। एकचोटि सबैजनाले जेनजीलाई
यो जुत्ता हो छोडिएको जुत्ता। आन्दोलनकारी जेनजीहरूलाई हत्या गरिसकेपछि।
स्मरण गर्दै तालीले यस जुत्तालाई हामी ग्रहण गरौँ अथवा यसलाई स्थानमा राखौँ।
यसलाई यता फर्काउन तल्लोपट्टि, उँधो उँधो यता फर्काउन यतापट्टि।
हरेक जेनजीहरूको सम्मान र सम्झनामा हामीले यो पार्क निर्माण गर्दैछौँ। यहाँहरू सबैजनालाई अवगतै छ र हाम्रो यस धरान 5 तल्लो देउराली सेवती पुल छेउमा बनिँदै गरेको यो जेनजी स्मारक पार्क यहाँ यस आजको हाम्रो प्रेस मिट अर्थात् आजको हाम्रो यो छलफल कार्यक्रममा
ल हटाइदेऊ त्यहाँ।
अझै तपाईँहरू यता जानुहुन्छ, अझै मजाले देख्नुहुन्छ है।
हाम्रो यस वडाको हाम्रो अभिभावक वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ
यी जुत्ता लाउने मान्छे जिउँदै नै छ नि फेरि।
ठुलो बोलौँ है, ठुलो।
र यसै गरी यस जेनजी स्मारक पार्कको इन्जिनियर तथा डिजाइनर गोपाल राईज्यू पनि आइसक्नु भएको छ। यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य चन्द्र सुताङज्यू पनि आइसक्नु भएको छ। यसै गरी श्रम संस्कृति पार्टी नगर अध्यक्ष दिनेश राईज्यू पनि आइसक्नु भएको छ।
कार्यक्रम सञ्चालकज्यूलाई, यस कार्यक्रममा उपस्थित हुनुभएका अग्रज ज्यूहरू, पत्रकार साथीहरू, युवा जेनजी समूहका सम्पूर्ण भाइ बहिनीहरू, यहाँहरूले आजभन्दा केही महिना अगाडिदेखि नै यो धरान 5 को यो ठाउँमा एउटा जेनजी स्मारक पार्क बनाउने भन्ने तपाईँ हामी सम्पूर्णबाट चाहिँ एउटा सहमति भएर यो ठाउँलाई हामीले अवलोकन गरेर यही ठाउँमा नै उपयुक्त हामीले महसुस गरेर यो काम अगाडि बढाउन लागेका छौँ। यो कामलाई सफल गर्नको लागि हामी धरान 5 का वासी मात्रै नभएर आम देश विदेशमा रहनुहुने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको साथ र सहयोगले यो अवश्य पनि हाम्रो यो आयोजना, हाम्रो यो एउटा कल्पना गरेको यो जुन योजना छ, यसलाई हामीले सफलतापूर्वक हामीले सम्पन्न गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि म यहाँलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने यो स्मारक पार्क बनाउनलाई कुनै पनि जातीयता, धार्मिकता र पार्टीताका हिसाबले अगाडि नबढिदिनु होला। यो भनेको एउटा हाम्रो यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 5 को मात्रै विकास होइन, यो नेपालकै एउटा ऐतिहासिक विकास हो। यो स्मारकमा जो कोही पनि आइसकेपछि हाम्रो देशको परिस्थितिहरू, त्यतिखेर भएका काम कर्तव्यहरूको एउटा याद दिलाउने, यो स्मरण गर्ने एउटा पार्क पनि हो। त्यसले गर्दाखेरि यहाँ मलाई जहाँसम्म लाग्छ सर्वदलीय साथीहरूलाई पनि यहाँ आमन्त्रण गरिएका थियो जस्तो लाग्छ। र धरान 5 को सम्पूर्ण टोल विकास संस्थाका प्रतिनिधि, सङ्घ संस्थाका प्रतिनिधि लगायत अग्रज समाजसेवी सम्पूर्णलाई हामीले आजको दिनलाई हामीले निमन्त्रणा गरेका जस्तो मलाई लागेको छ र यहाँ उपस्थिति निकै नै कम देखिएको छ। र पनि अबको दिनहरूमा तपाईँ हामी सबैजना यहाँ उपस्थित भएर कम्ती पनि 10 मिनट 15 मिनट मात्रै पनि हामीले श्रम गरेर यो कार्यलाई हामीले सम्पन्न गरेर यो धरान 5 लगायत धरान उपमहानगरपालिका लगायत प्रदेशकै कुरा आउँछ र देशकै कुरा आउँछ र ऐतिहासिक यो पार्कलाई सम्पन्न गर्नलाई यहाँहरू सम्पूर्णबाट हाम्रो साथ र सहयोग हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र यो कामको लागि डिजाइन गर्नुहुने हाम्रा अग्रज प्राविधिक सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजसम्म यहाँ श्रम गरेर यो अवस्थासम्म ल्याइदिनु हुने सम्पूर्ण श्रमिक महानुभावहरूलाई पनि हामी धरान 5 को जनप्रतिनिधिको हैसियतले र धरान 5 कै तर्फबाट पनि यहाँहरूलाई एकदम सम्मानपूर्वक धन्यवाद दिन चाहन्छु। र अझै पनि हामीले यो काम सम्पन्न गर्नलाई धेरै कामहरू गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यहाँ 8-10 जना आइन्छ र यो घमाइलो मौसम छ, यतिखेर हामीलाई कम्तीमा यसो 1 लिटर 2 लिटर मिनरल वाटर पानीहरू मात्रै तपाईँले यहाँ ल्याइदिनु भयो र श्रमदाताहरूले पिइदिनु भयो भने पनि त्यो पनि एउटा ठुलो सहयोग नै हो। र पत्रकार मित्रहरूले यो हामीले गरिराखेको यो कार्यहरूलाई तपाईँले एउटा रेकर्ड गरेर संसारभरि फिजाइदिनुहुन्छ, त्यो पनि तपाईँहरूको तर्फबाट ठुलो श्रमदान हो। तपाईँहरूले पैसै दिएर दिउँसोभरि आएर कामै गरेर मात्रै श्रमदान हुँदैन कि तपाईँले यो सकारात्मक कार्य अगाडि बढिरहेको कुरोहरूलाई तपाईँले संसारभरि फिजाइदिनु भयो भने मेरो लागि र हाम्रो लागि त्यो तपाईँहरूप्रति श्रमदानै हो भन्ने मैले मूल्याङ्कन गरेको छु। र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, यो डिजाइनर प्राविधिक र यो विशेष गरेर यो ठाउँको टोल विकास संस्थाका अध्यक्ष लगायत प्रतिनिधि साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम, यो योजना चाँडोभन्दा चाँडो हामी कसरी हुन्छ सफल बनाएर हामीले यो सम्पन्न गर्नुपर्नेछ। यसमा तपाईँ हामी सम्पूर्ण सहभागी भएर यो कार्यलाई सम्पन्न गरिदिनुको लागि म सबैजनालाई अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
यो एउटा ऐतिहासिक काम हामी सबैले गरिरहेका छौँ। यो गर्ने काममा, यो इतिहास काममा हामी कसै एउटा व्यक्तिले, कुनै एउटा संस्थाले सम्भव हुँदैन। त्यस कारणले यो कामको लागि म आम नगरवासीहरूको उपस्थिति भएर यो कामलाई हामीले सफल बनाउनुपर्छ भन्ने मलाई लाग्छ र यहाँलाई म यो अनुरोध पनि गर्न चाहन्छु। हामीले विकासका कुराहरूमा जात, धर्म र पार्टीभन्दा माथि उठेर धरानका सबै विकासका कुराहरू हामी धराने नगर एक नगर धरान नगरवासीहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यताका साथमा यहाँहरूलाई मेरो अनुरोध पनि हो। त्यस कारणले गर्दाखेरि हामीले काम थुप्रै प्रकारका गरिरहेका छौँ, थुप्रै प्रकारका विकासका कुराहरू गरिरहेका छौँ। त्यो सबै तपाईँ आम नगरवासीको सहयोग साथ भएकै कारणले हाम्रो हरेक क्याम्पेनहरू सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले यो काम गरिरहँदाखेरि निकै पहिलादेखि हामीले यो काम सुरु गर्नुपर्ने थियो, तर बिचमा विभिन्न कुराहरू हाम्रो बिचमा भइरहेको छ, टेक्निकल कुराहरू नमिलेको कारणले गर्दाखेरि अब यो काम केही दिनमा सुचारू हुने यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। र विशेष गरी यो समितिमा रहेर काम गर्ने हाम्रा अगुवा श्रमदाताज्यूहरूले सबैलाई समेटेर सबैसँग मिलेर यो कामलाई सम्पन्न गर्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र हामी सबैको धरान भएको कारणले गर्दाखेरि हामी सबैको जिम्मा छ यो धरानको विकासका कुराहरूलाई अगाडि बढाउनको लागि, यो धरानलाई सुन्दर र सफा बनाउनको लागि हामी सबैको जिम्मेवारी पनि हो भन्ने मलाई लाग्छ। र मैले धेरै कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहिनँ, किनकि सबैको समय अभाव छ, सबैको समय अमूल्य हुन्छ र हामी समयमा दिएको समयलाई अलिकति पालना गर्ने कोसिस सबै नगरवासीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज पनि करिब करिब 4 बजीको समय थियो, अब अहिले करिब करिब कति मिनट धेर भइसक्यो, के गर्ने यस्तै हो। तर हामी यस्तै हो नेपाली समय भनेर हामी नलागौँ। यो समय सुधार्नको लागि तपाईँ हामी व्यक्तिगत रूपमा सुध्रिनुपर्छ मलाई लाग्छ। तपाईँ हामी व्यक्तिगत सुध्रियौँ भने त्यो नेपाली टाइम हो यस्तै त्यस्तै भनेर फेरि सानोतिनो झुम्का लाउँदै बोल्नु पर्दैन। त्यस कारणले हामी सबैभन्दा पहिला हामी आफूबाटै सुध्रिने कोसिस गर्नुपर्छ भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अब यो काम कसरी हुन्छ, काम कहिलेदेखि हुन्छ र यो काममा के के कुराहरू आवश्यक छ भन्ने कुरो चाहिँ हाम्रो डिजाइनर गोपाल राईज्यूले बताउनुहुन्छ यहाँहरूलाई। त्यस कारण उहाँको सल्लाह सुझावबाटै हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र हामी सबैले यसमा हातमा हात र साथमा साथ दिएर अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
गरेर यहाँ अब हाम्रो वार्ड नम्बर 5ले खुसी मनाउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि होइन, जुन भदौ 23 र 24 को घटना हाम्रो मस्तिष्कमा हाम्रो कहिले पनि नहट्ने भयो र हामीले सोचिरहेका थियौँ अब जेनजीहरूको त्यो जुन शहादत प्राप्त भइरहँदा हाम्रै पाँचको चाहिँ एकजना चाहिँ नि महान व्यक्तिको चाहिँ शहादत प्राप्त भएको छ। अब हामीले एउटा यो जेनजी पार्क चाहिँ अब सोचिरहेका थियौँ, ठ्याक्कै चाहिँ नि अब हाम्रो अहिलेका माननीयज्यू तत्कालीन चाहिँ मेयर हुनुहुन्थ्यो, हाम्रो भेट भयो, त्यहाँ हामी बसिरहेका थियौँ। उहाँ धेरै नै चाहिँ नि यो विषयमा चाहिँ मनमा कल्पना गरिराख्नु भएको थियो। उहाँले ठ्याक्कै चाहिँ अब पाँचमा जग्गा खोज्नुहोस् है भन्नुभयो क्या, हामीलाई अत्यन्तै चाहिँ नि खुसी लाग्यो। उहाँले स्टार्ट ठोकिदिइहाल्नुभयो, अब पाँचमा चाहिँ जेनजी पार्क बन्छ भन्नुभयो। त्यसपछि हामी त अत्यन्तै खुसी भयौँ। अब उहाँले चाहिँ यति साह्रो नोट गर्नुभएको रहेछ कि वार्ड नम्बर 5मा नै शहादत प्राप्त गरेको मान्छे छ, फेरि त्यो नानीहरू दुईजना रहेछ होइन त, त्यो दुईजना नानीहरू पनि चाहिँ भेट गर्ने चाहिँ त्यो पनि भयो। त्यसो हुँदाखेरि अब एकजना व्यक्तिको बलिदान पाँचबाट नै भएको छ जेनजी आन्दोलनमा। त्यसो हुँदाखेरि यो जुत्ता चाहिँ ठ्याक्कै चाहिँ एउटा स्मारक बनाउनुपर्छ भन्ने कुरा आइसकेपछि हाम्रो वार्ड नम्बर 5 वासीहरू चाहिँ एक प्रकारको खुसी पनि हामीले मनाएका छौँ। त्यही अनुरूप यो जेनजी पार्कको लागि उहाँले स्टाटसबाट आह्वान गर्नुभयो र हाम्रो आदरणीय वरिष्ठ हाम्रो चाहिँ डिजाइनर अनि इन्जिनियरज्यूले हामीलाई ब्रिफिङ गरिसक्नु भएको छ, उहाँलाई खटाउनु भयो हाम्रो चाहिँ नि अहिलेको मान्यज्यूले, अनि डिजाइन गरिदिनु भयो, डिजाइन पनि आइसक्यो। त्यसपछि उहाँले यहाँको खर्च बर्च कुरा सबै बताउनुहुन्छ, 13 लाखभन्दा माथि आएको छ है। अब हामीले यो जुन अस्ति नै ढुङ्गा माटो यसो मिलाएका छौँ, अब यो सबै कुराहरू गर्ने कुराहरू भएको र यो विषयमा हामी निकै नै यो केही कारणले चुनावले गर्दाखेरि हामी के अरे यो काम रोकिएको थियो। अनि हामीले चाहिँ नि हाम्रो चाहिँ नि मान्यज्यूलाई भनिसकेपछि फेरि पुनः यो कार्यक्रम छिटै हामीले बैठकबाट यो गर्ने अवसर पायौँ। आज प्रेस मिट गर्ने मौका पनि पायौँ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब हामी सबैजना जुटेर यो काम साँच्चै नै सम्पन्न हुने निश्चित भइसकेको छ। अब लगभग हाम्रो खर्चहरू केही मात्रामा उठिसकेको कुराहरू छ, त्यो कुराहरू पनि अब अहिले हाम्रो चाहिँ वरिष्ठ हाम्रो चाहिँ डिजाइनर गोपाल सरले सबै कुरो बताउनु हुने नै छ भन्ने कुराहरू राख्दै अब हामी यहाँ सबैजना जुटेर यहाँ चाहिँ हामी साँच्चै नै पार्टी र जाति र धर्म चाहिँ फुटेका हामी समाजहरू अहिले त्यसै, तर आज हामीलाई एउटा यो चाहिँ नि यो के अरे यो जेनजी पार्कले फेरि एक ठाउँ जुटाउने एउटा अवसर पनि दिएको छ, यसलाई चाहिँ हामी धन्यवादै दिनुपर्छ। यही कुराहरू राख्दै आजको उपस्थित सम्पूर्णमा धन्यवाद दिँदै अब यसको लागि हामी कसरी चाहिँ अब के अरे खटाउने, कसरी चाहिँ काम गर्ने, कसरी आह्वान गर्ने भन्ने कुरा हाम्रो कमिटीमा हामी सरसल्लाह गर्छौँ। हाम्रो वडाका चाहिँ नि आदरणीय चाहिँ व्यक्तित्व आउनु भएको छ, उहाँसँग सल्लाह गर्ने नै छौँ र यसलाई चाहिँ नि यो सबैले चाहिँ नि अब यहाँ आएर एक प्रकारको चाहिँ नि सबैको चाहिँ नि उपस्थित पनि हुनुपर्ने हुन्छ। यहाँ सबैको नाम आइसकेको छ, कसैले चाहिँ यहाँ कुर्सी दिने, कसैले के के बनाउने भन्ने कुरो आइसकेको छ। उहाँहरूको आफ्नो यहाँ हुन्छ नि त, अब डिजाइनमा यहाँ बत्तीहरू के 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 सबै कुरा लाउने कुराहरू हुन्छ। यी सबै कुरो चाहिँ दिन्छु भन्ने मान्छेहरू आइसकेको छ। यी सबै कुराले गर्दाखेरि अब सबैको यो संलग्नतामा अब यो सबै नै सबैकै हो यो, तथापि यो आह्वान चाहिँ एक प्रकारको जेनजी को जुन शहादत प्राप्तपछि हाम्रो चाहिँ माननीय हर्क साम्पाङज्यूले जुन प्रकारले यो सुरुवात गर्नुभयो, हामीले कल्पना नगरेर काम गर्नुभएको छ र त्यसमा हामी सबै जुटिनु भनेको चाहिँ साँच्ची नै यो चिजले पनि हामीलाई जोडाएको छ। यसमा चाहिँ धेरै धेरै चाहिँ हामी चाहिँ खुसीको आभार व्यक्त पनि गर्दै अब यो सम्पूर्ण कुराहरू तपाईँहरू सबै हामी जुटेर यसलाई अब हामी कसरी लाने भन्ने कुरा हाम्रो चाहिँ सम्पूर्ण हाम्रो चाहिँ डिजाइनर सरले भन्नुहुनेछ कुराहरू, यो कुराहरू मैले राख्दै मेरो भनाइ राख्न चाहन्छु। सबैलाई धन्यवाद। जय माटो, जय श्रद्धा।
आज जेनजी स्मारक पार्क सुरुवात भयो। हुन्छ, यहाँ आज उपस्थित सम्पूर्णमा जय माटो, साथै नमस्कार सम्पूर्णमा। र आज हाम्रो भनौँ न जेनजी स्मारक पार्क को सुरुवाती थालनीको जानकारी गराउनुको साथसाथै यहाँहरू सम्पूर्णमा यो हाम्रो एकदमै भनौँ अविस्मरणीय पल, एकदमै हाम्रो जेनजी दाजु दिदी मित्रहरूको यादमा भनौँ उहाँहरूको बलिदान या योगदानको उच्च कदर गर्दै उहाँहरूको योगदानको सम्मान गर्दै उहाँहरूको यादमा उहाँ यहाँनिर हाम्रो वडा नम्बर 5 मा चाहिँ जेनजी स्मारक पार्क निर्माण हुन गइरहेको छ। र यो जेनजी स्मारक पार्क बनेर गइरहेको छ, साथै एकदमै खुसी पनि लागिरहेछ र साथसाथै जेनजीमा यो आन्दोलनमा यो ज्यान गुमाउनु हुने हाम्रो जेनजी उहाँहरूलाई सम्झिँदाखेरि अलिकति दुःख पनि लाग्छ र स्मारक पार्क निर्माण हुन गइरहेको सम्पूर्णमा जानकारी गराउन साथसाथै हजुरहरूलाई आउँदो दिनहरूमा एकसाथ भई जेनजी स्मारक पार्क निर्माणमा हजुरहरू सम्पूर्णलाई साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो केही शब्द यहीँ नै टुङ्ग्याउन चाहेँ। धन्यवाद।
चाहिँ हामीले पनि केही न अलिअलि भए पनि यसरी एउटा सानो भए पनि सहयोग गरौँ भनेर हामी खास चाहिँ यो अस्तिदेखि नै हामीले हेरिरहेको हो यो समय चाहिँ। तर ठिकै हिजो मैले अब कुरा यहाँ गोपाल भाइसँग गर्दाखेरि चाहिँ ठिक्क आज रहेछ र हामी यसरी दिदी बहिनीहरू उपस्थित भएको छौँ। अब कतिजना दिदी बहिनीहरू भ्याउनु भएन, कतिजना यहाँ भ्याउनेहरू चाहिँ आइरहेको छ। यसले गर्दा यहाँ हामी दिदी बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि आज यहाँ हुन गइरहेको यो कामहरू चाहिँ सफलतापूर्वक होस् भनेर हामी सबैजनाले यसमा चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। यति भन्दै मेरो छोटो भनाइ यहीँ राख्दछु। धन्यवाद।
हजुरहरूले पनि यस निर्माणलाई सहयोग पुर्याउन सक्नुहुनेछ, टेवा पुर्याउन सक्नुहुनेछ। र अब भने हाम्रो यस पार्क निर्माणलाई चाँडै गरेर तीव्र गतिमा अगाडि बढाउनेछौँ।
अगाडि अगाडि आइदिनु न, अगाडि अगाडि जानु दिदी खोइ।
र हाम्रो यस जेनजी स्मारक निर्माण अथवा जेनजी स्मारक पार्कका हाम्रो यस निर्माण समितिका कोषाध्यक्ष बहिनीलाई हाम्रो श्रम संस्कृति दिदीबहिनी ज्यूहरूबाट यहाँ रकम हस्तान्तरण हुँदैछ। फेरि पनि एकचोटि जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। र रहेको छ नगद रु 11,000 रुपैयाँ। यो हामी यस पार्क निर्माणको लागि यस रकमलाई कहीँ कतै पनि दायाँ बायाँ नगरिकन खर्च गर्नेछौँ। र यसै स्थानका स्थानीय महानुभावज्यूहरू सबैजनाले अघि मैले अघि पनि भनिसकेको छु र हाम्रो यस टिमले कहिले पनि दायाँ बायाँ गर्ने छैन भन्दै हस्तान्तरण गरिदिनु हुन र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो बिल पनि उहाँलाई दिनु होला। र अब भने।
यस कार्यक्रममा कार्यक्रम गर्दै गर्दाखेरि यो जेनजी भदौ 23 र 24 पछाडिको विकराल जुन हामी देशले भोग्नु परेको छ त्यसको स्मृतिमा र नेपालले 23 र 24 को जुन घटनामा शहादत प्राप्त गर्नुहुने जेनजी युवाहरूको स्मृतिमा सम्मानमा यस धरान 5 मा हुन गइरहेको यो जेनजी स्मारक पार्कमा जुत्तासहित आज हामी कार्यक्रम गर्न गइरहेका छौँ र यहाँ जुत्ता पनि अगाडि आएछ। जुत्तालाई साक्षी राख्दै सम्मान गर्दै हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यहाँ यो पार्क अझै अगाडि बढ्नुपर्ने थियो, तर केही कारणवश ढिला हुन गयो। त्यतिकै समयमा निर्वाचनमा होमिनु पर्यो। निर्वाचनमा होमिँदै गर्दाखेरि विभिन्न किसिमका आचार संहिताहरू लागू भए पश्चात हामीले यो कार्यलाई तीव्रता दिन सकेनौँ। तर आज हामी अब यसलाई तत्कालै चाँडोभन्दा चाँडो हामी अब यो निर्माणमा अगाडि बढ्नेछौँ। जसरी हाम्रो यस स्मारक पार्कका डिजाइनर गोपाल राईज्यूले भने जस्तै अब हामी उहाँहरूको टेक्निकल टिमले गर्ने काम टेक्निकल टिमले गर्नुहुनेछ र हामी श्रमदानबाट हुने कामहरू हामी श्रमदान मार्फत गर्नेछौँ। र यहाँ जस्तो अहिले भन्दै गर्दाखेरि हाम्रो यो जेनजी स्मारक पार्कमा देश तथा विदेशबाट पनि सहयोग आएको छ, सहयोग आइरहेको छ। र त्यसको लागि जुन त्यो सहयोगको हाम्रो पुलको माध्यममा काम गर्नुहुने, पुलको माध्यममा रहनुहुने मिना सिंह दिदी र हाम्रो सुमन श्रेष्ठ भाइको खातामा सायद यहाँ यो जुन यो सहयोग रकमहरू आएको छ, जानकारी छ मलाई। र अहिलेसम्म हामी यो पार्कमा यो जतिको यो अवस्थामा आउनुमा हामीले उता जुन त्यो सहयोग रकमबाट हामीले एक पैसा खर्च गरेका छैनौँ र आय व्यय कति छ
कहिले आउँछ यो बारेमा पनि जानकारी छैन र मैले तत्कालै हाम्रो आदरणीय मिना दिदीलाई फोन गर्दाखेरि उहाँ अहिले काठमाडौँ हुनुहुन्छ। काठमाडौँबाट फर्किए पश्चात चाँडै नै प्रेस मिट गरेर कति आएछ, कति व्यय छ, कति हिसाब किताब गरेर चाहिँ हाम्रो जेनजी निर्माण टिमलाई चाहिँ म जिम्मा दिनेछु भनेर उहाँले वचनबद्धता व्यक्त गर्नुभएको भएको छ र चाँडै नै उहाँले आदरणीय पत्रकारज्यूहरूको समक्ष आय व्यय प्रस्तुत गरेर यो जेनजी स्मारक पार्क निर्माण समितिलाई आफ्नो जुन त्यो रकमहरू प्रदान गरिदिनुहुन्छ भन्ने मलाई पुरा आशा छ। र अब हामी यो रकम पनि आउँदै गर्छ, तर श्रमदानबाट हुने कामहरू अब हामी तत्कालै सुरु गर्छौँ र डिजाइनर गोपाल राईज्यूले अब चाँडै नै यसको बारेमा जानकारी दिनुहुनेछ। भन्दै गर्दाखेरि हामी यो जेनजी स्मारक पार्क बन्दै गर्दाखेरि यो हाम्रो धरान 5 को एउटा नमुना को रूपमा चिनिनेछ, यो हाम्रो धरान 5 को गहनाको रूपमा चिनिन्छ। त्यसै गरेर हामी कुनै पनि पार्टी, जाति, धर्मभन्दा माथि रहेर हाम्रो ठाउँ विकासको निम्ति यो गहनाको रूपमा सबैले अपनत्व ग्रहण गर्नुपर्छ भन्ने हेतुले मैले यो धरान 5 मा रहेको विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न राजनीतिक दलका साथीहरूलाई, उहाँहरूको नेताद्वयहरूलाई पनि मैले आमन्त्रण गरेको छु। र यहाँ देख्दैछु हामी हाम्रो नेपाली काङ्ग्रेसबाट पनि प्रतिनिधित्व गर्नुभएको छ हाम्रो मिसेक भाइलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेकपाबाट पनि हाम्रो विजय राईलाई देख्दैछु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हामी पार्टी, जाति, भाषाभन्दा माथि उठेर हाम्रो 5 को विकास निर्माणको लागि हामी हरेक कुरामा एकसाथ छौँ भन्ने हामी यो यसलाई ज्वलन्त उदाहरण दिनेछौँ। हामीले यो सँगै सहकार्य गरेर यो धरान 5लाई चिनाउनको निम्ति हामी एक से एक, एकमा एक, हुस्टेमा हुस्टे, हरेक पार्टी, जाति, भाषा, धर्म नभनिकन हामी एकजुट हुनु हो भन्ने पनि उदाहरण दिन चाहन्छौँ। र यहाँ उपस्थित हुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई, श्रमदाताज्यूहरूलाई, पत्रकार ज्यूहरूलाई फेरि पनि यहाँ यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि ठुलो भूमिका खेल्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिँदै अब हामी यो जेनजी पार्क निर्माणमा होस्टेमा होइसे गरेर अगाडि बढ्ने बाचा राख्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।